यो अहिले त गाडीहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेछ हैन?
एकदमै।
यो अवस्थामा तपाईँले आजभन्दा झन्डै 7 वर्ष पहिले गरेको एउटा आविष्कारको कुरालाई अहिलेसम्म पनि लागू नहुनुको पछाडि केही रिजनहरू तपाईँले बताइसक्नु भएको छ। जस्तो अबका दिनमा चाहिँ अब यो कुरा यतिकै थाती त रहँदैन होला, किनकि आफूले गरेको चिज नौलो कुरा योभन्दा पहिला कसैले गरेको छैन। यो कुरालाई अब जसरी भए पनि लागू चाहिँ गर्नुपर्छ भन्ने अन्तर्गत तपाईँले सोच्नु भएको छ होला। तर चुनौती हामीलाई के छन्, यो कसरी तपाईँ अगाडि बढाइरहनु भएको छ, यसलाई चाहिँ छोड्नु भएको छैन?
चुनौती त एकदमै चुनौती छ। नेपालमा नयाँ कुरा गर्नु, त्यहाँमाथि प्रविधि भित्राउनु भनेको त एकदम चुनौती पनि, आफ्नो लोकल प्रविधि भनेको धेरै चुनौती कुरो भयो। म लागिरहेको छु। यसमा मैले प्लस के गरेको छु भने अहिले मापसे गरेको यदि ड्राइभर छ भने पनि त्यही मेसिनद्वारा पत्ता लाग्ने सिस्टम बनाइरहेको छु होइन। त्यो गर्दाखेरि पनि अझै इन्भेस्टर आकर्षित हुने र भोलिको दिनमा मलाई इम्प्लिमेन्ट गर्न सजिलो हुने भनेर त्यो गरिरहेको छु। एउटा कुरो त्यो भयो। अर्को कुरो मेन भनेको एउटा चाहिँ यो।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको छ कार्यक्रम शुभप्रभात। र शुभप्रभातको आजको नौलो श्रृङ्खलामा हामी तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। मेरो नाम चाहिँ रोहित हो र मलाई प्रविधि संयोजनमा कल्पना अनि छोटेलालको साथ मिलिरहेको छ। नेपालैभरि अनि संसारैभरि हाम्रो यात्रा दिन प्रतिदिन तपाईसँग छ र शनिबार बाहेकका अन्य 6 दिनहरूमा हामी तपाईसँग बिहान 8:15 बजेदेखि 9 बजेसम्म रहन्छौँ र कार्यक्रममा दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ, फरक विषयवस्तुमा फरक अतिथिहरूलाई निम्त्याउँछौँ र उहाँहरूका कुरा तपाईँको माझमा राख्दै पनि आएका छौँ। र थोरै जानकारी म तपाईँलाई यति बेला विश्व नै एउटा खालको माहौलमा गुज्रिरहेको छ, यानि कि कोरोनाको एउटा खालको यहाँनिर त्रास छ। जति त्रास छ त्यो अवस्था सिर्जना भएको हो भन्छु म, तर त्यति रूपमा तपाईँले त्रसित बन्नुपर्ने अवस्था छैन। सकेसम्म सुरक्षित हुनुहोस्, समुदायलाई सुरक्षित राख्नुहोस् र सकिन्छ तपाईँले घर परिवारदेखि त्यो समुदायमा कसरी योबाट बस्न सकिन्छ भन्ने कुराहरू गर्नुहोस् र एकअर्कासँग हातेमालो नगरे तापनि नमस्कारद्वारा नै तपाईँहरू सबैजना आफ्नो काममा व्यस्त रहनुहोस्, आफ्नो क्षेत्रमा व्यस्त रहनुहोस् र हात धुने काममा चाहिँ बढीभन्दा बढी तपाईँ ध्यान दिनुहोस्। हामी यही भन्छौँ, यो सानातिना कुराहरूलाई तपाईँले बढी प्राथमिकतामा राख्यो भने पक्कै पनि हामी आइपर्ने सम्भावना, आइपर्ने दुर्घटनाबाट चाहिँ निम्तिन यसलाई चाहिँ कम गर्न सक्छौँ। र यो कुरा तपाईँका लागि राखिसकेपछि अब आजको लागि भनेर मैले निम्त्याएको अतिथिसँग कुराकानी गर्नुपर्ने अर्थात् उहाँको विषयमा बोल्नुपर्ने बेला भएको छ। हामीसँग हुनुहुन्छ आज युवा वैज्ञानिक सुमन पौडेल र उहाँको विषयमा थोरै कुरा गरिरहनु पर्दाखेरि चालक निदाउदा आफै ब्रेक लाग्ने प्रविधिको आविष्कार उहाँले गर्नुभएको र यो कुरा 2070 साल वैशाख 28 गते उहाँले यो आविष्कारको यो प्रविधिको आविष्कार गरिसकेपछि उहाँले गाडीमा प्रयोग पनि गर्नुभयो। त्यसलाई चाहिँ प्र्याक्टिकली रूपमा कसरी हामी चाहिँ गर्न सक्छौँ भन्ने कुरा उहाँले अपनाउनु भयो। तर त्यो कुरा अहिलेसम्म कुन अवस्थामा छ भन्ने कुरा आज म गर्नेछु। र सँगसँगै विज्ञान र प्रविधि म्युजियम तपाईँले चाहिँ यदि टिकापुर जानुभएको छ भने टिकापुरमा चाहिँ विज्ञान र प्रविधि म्युजियम भनेर पनि त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र सँगसँगै पछिल्लो समयमा काइँचो ग्रुपमा पनि उहाँ हुनुहुन्छ र काइँचो ग्रुपले के गर्छ र कसरी काम गरिरहेको छ भन्ने सवालमा गर्नेछु। र युवाहरूले के कुरालाई विशेष ध्यान दिनुपर्दाखेरि अहिलेको बजारमा चाहिँ आफ्नो भ्यालु अर्थात् अहिलेको बजारमा आफू बिक्न सकिन्छ भन्ने कुरा पनि आजका अतिथिसँग गर्नेछु। र कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ सुमनजी।
धन्यवाद।
पहिलो प्रश्न यहाँलाई गर्छु, यो तपाईँको कतिौँ इन्टरभ्यू हो?
यो मेरो मैले थाहा पाएअनुसार 17औँ इन्टरभ्यू हो।
17औँ।
हजुर।
भनेपछि पहिलो इन्टरभ्यू तपाईँको कुन थियो?
पहिलो इन्टरभ्यू मेरो नेपालगञ्ज पढ्दाखेरि नेपालगञ्जको बागेश्वरी एफएममा थियो। त्यतिखेर म डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गर्दै थिएँ। यो चाहिँ अहिले मैले थाहा पाएअनुसार 17औँ इन्टरभ्यू हो।
17औँ इन्टरभ्यू कति सालमा आइपुग्दाखेरि यो ड्युरेसन चाहिँ 17 भनेपछि कतिदेखि सुरु भएको थियो इन्टरभ्यूको दौरान र आज यो 17औँ पल्ट पुग्दाखेरि?
मेरो 16 वर्षको उमेरदेखि सुरु भएको थियो, 15-16 हाराहारी।
हजुर
अहिले म 25 वर्ष भएँ होइन। यो बिचमा 17वटा इन्टरभ्यू मैले दिएँ। यो रेडियोमा भनौँ न, टेलिभिजनको छुट्टै छ, फेरि रेडियोको चाहिँ।
हजुर, रेडियोको मात्रै टोटलमा मिलाउने हो भने रेडियो टेलिभिजन
हजुर, मेरो त्यही 45-50 हाराहारी इन्टरभ्यू भइसक्यो होला अहिलेसम्म लगभग।
भनिसकेपछि त अब तपाईँ त यहाँनिर चाहन्छु नै नेताले गर्ने भाषणभन्दा पनि खतरा दिनुहुन्छ भन्ने मलाई लागिरहेको छ होइन?
होइन, आफ्नो प्राविधिक विषयमा मलाई थाहा भएको कुराहरू मैले चाहिँ भन्न सक्छु। अब चाहिँ
जस्तो सुमनजी, युवा वैज्ञानिकको एउटा ट्याग पाउँदाखेरि, युवा वैज्ञानिकको रूपमा तपाईँ चिनिँदाखेरि कस्तो महसुस हुन्छ?
वास्तवमै खुसी लाग्छ होइन। अनि आफूले गरेको जुन मेहनत त्यतिखेर अप्ठ्यारोहरू हुन्थ्यो त्यो कुराहरूलाई गाह्रो, त्यतिखेर मलाई गाह्रो भएको छ भन्ने फिल हुन्थ्यो भने अहिले त्यो कुराहरू सबै रिकभर भए जस्तो अनुभूति हुन्छ।
कहिलेदेखि लाग्न थाल्यो कि म अब युवा वैज्ञानिक बन्दैछु अर्थात् बन्नेछु, मेरो टार्गेट यो हो भन्ने कुरा? तपाईँ कहाँ पढ्दै हुनुहुन्थ्यो अनि के गर्दै हुनुहुन्थ्यो र त्यो कुरालाई अलिकति विगतलाई सम्झौँ न यहाँनिर।
मैले चाहिँ बच्चा उमेरदेखि नै यो हाम्रो कैलालीमा त्यतिखेर अलि दुर्गम दूरदराजको ठाउँमा चाहिँ लाइन थिएन, विद्युत थिएन। त्यतिखेर गोबर बत्ती भन्ने बत्तीहरू बनाइन्थ्यो, जुन चाहिँ रेडियोमा लाग्ने सेललाई ब्याट्री सकिसकेपछि, त्यसको सेल सकिसकेपछि गोबर र सरफको मिक्स गरेर त्यसमा डुबाएर सानो एलइडी लाइट बल्थ्यो।
हजुर।
अनि त्यो लाइट मलाई बनाउन आउने भएर मलाई वरिपरि गाउँको मान्छेहरूले बोलाउनुहुन्थ्यो त्यो बनाउनको लागि चाहिँ सुमनलाई यस्तो कुरा आउँछ भनेर। त्यतिखेर म त्यो गाउँको इन्जिनियर भनौँ न होइन, एउटा जुनियर इन्जिनियर जस्तो त्यतिखेर म 8-9 मा पढ्थेँ। अनि त्यो गरिसकेपछि चाहिँ एउटा आफ्नो प्यासन पनि भयो, अनि एउटा चाहिँ मान्छेहरूले हेर्ने दृष्टिकोण पनि छुट्टै भयो क्या।
हजुर।
टेक्निकल लाइनको मान्छेको चाहिँ छुट्टै एउटा मान्छेहरूले हेर्ने दृष्टिकोण छुट्टै हुँदो रहेछ। एउटा सानो गोबर लाइट बनाउँदाखेरि त मैले यत्रो मेरो पब्लिसिटी हुन्छ, मान्छेहरूले यत्रो रेस्पेक्ट गर्छ भने भोलिको दिनमा मैले राम्रो काम गर्न सक्यो भने आफ्नो ठाउँको लागि, देशको लागि राम्रो गर्न सक्छु र मेरो प्यासन पनि त्यही हुँदै गयो। त्यसपछि मैले सङ्कटकालमा टुकीमारा भन्ने लाइट बनाएँ, जुन चाहिँ 3टा ब्याट्री लगाएर त्यो हाँस टाउको जस्तो हुन्थ्यो। अनि त्यो बनाएपछि मैले चाहिँ अनि सहुलियतमा गाउँमा 80 रुपियाँमा 50 रुपियाँमा यसरी सहुलियतमा घर परिवार हेरेर बेच्न थालेँ। त्यसपछि पनि मेरो इन्कम सोर्स 10 लगभग मैले 9 क्लास पढ्थेँ होला।
कति क्लास पढ्दाखेरिको कुरा हो यो? नौमा पढ्दाखेरि तपाईँ त्यहाँनिर चाहिँ पैसा कमाउन थालिसक्नु भएको थियो?
9 क्लास भन्दा पनि अगाडिदेखि लगभग 12 वर्षको उमेरदेखि मैले पैसा कमाउन थालिसकेको थिएँ होइन। मसँग त्यो 10-15 हजार रुपियाँ त्यतिखेर पनि हुन्थ्यो। अनि त्यो कुराहरू म बनाउन थालेँ। मेरो घरको फ्यामिली पनि सपोर्ट त्यति स्ट्रङ नभए पनि होइन, मिडियम लेभल फ्यामिली हो, त्यो स्ट्रङ नभए पनि उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। त्यसपछि अब मलाई के लाग्यो भने अब फर्दर 10को लागि चाहिँ मैले प्राविधिक शिक्षा लिएँ भने भोलि राम्रो काम गर्न सकिन्छ भनेर त्यहाँ कतै नभएको कारणले गर्दा मलाई एकजना सल्लाह दिनुभयो, नेपालगञ्ज गएँ म फेरि प्राविधिक शिक्षालयमा।
हजुर।
अनि त्यहाँ भएपछि मलाई के प्लस पोइन्ट भयो भने रुपडिया त्यहाँको इन्डियाको नाका अनि सामानहरू जुन मैले बनाउने सामानहरू पाउन सहज भयो त्यहाँबाट। अनि त्यहाँ सहज भएपछि मैले नयाँ नयाँ कुराहरू आविष्कार गर्न थालेँ। त्यसपछि चाहिँ मेरो के भयो भने मिडिया कभरेज पनि हुन थाल्यो, भनेपछि रिच बढ्न थाल्यो। उहाँहरूले कभर गरिदिइसकेपछि अरू अरूले पनि थाहा पाउने, त्यसपछि उहाँहरूले नाम पनि हुन थाल्यो।
काम पनि हुन थाल्यो, सँगसँगै नाम पनि तपाईँको हुन थाल्यो।
त्यसपछि मलाई त्यो ब्याकअप्स पनि आउन थाल्यो, अमाउन्टहरू पनि आउन थाल्यो। मलाई यस्तो चिज बनाइदिए, चोर आयो भने मोबाइलमा म्यासेज जाने सिस्टम चाहियो भन्नुभयो कसैले, मेरो तालचा छोयो भने आउने चाहियो भन्नुभयो त्यतिखेर। र म 16 वर्ष जतिको थिएँ। त्यसपछि मैले आफ्नो एउटा ब्याकअप मनी पनि बनाउन सकियो होइन। त्यसपछि मैले बिस्तारै आफ्नो चाहिँ त्यहाँबाट स्टार्ट गर्दै गएँ र अहिले यो लेभलमा चाहिँ अब हामीले हाई लेभल प्रोग्रामिङ पनि गर्छौँ अनि मान्छेको डिमान्ड अनुसार काम पनि गर्दैछौँ। त्यो चाहिँ त्यतिखेर चाहिँ काम चलाउ प्रोजेक्ट बनाउँदाखेरि पनि मैले इन्कम गर्थेँ भने अहिले चाहिँ प्रोफेसनली कामहरू गर्दैछु।
जस्तो सुमनजी, अब त्यहाँनिर तपाईँले चाहिँ अब के गर्ने भन्ने सोचिरहँदाखेरि तपाईँलाई सोच्न फुर्सद हुन्थेन होला, तर तपाईँलाई अब त्यो मिडियाले पनि कभरेज गर्यो, प्लस तपाईँले पनि अब आफै पनि तपाईँले आफ्नो चाहिँ कभरेज गरिरहनु भएको थियो, किनभने सबै ठाउँबाट तपाईँलाई चिन्ने अवसर भइरहेको थियो।
रिच मान्छेहरूले चाहिँ अलमोस्ट चिनिसक्नु भएको थियो होइन। अनि त्यो माउथ टु माउथ प्रचार पनि भइसकेको थियो।
हो हो।
यस्तो काम कसले गर्छ भन्दा सुमनले गर्छ, उसले यस्तो काम गरेको छ, अलरेडी मेरोमा भइसकेको छ, आउनुहोस् तपाईँ हेर्नुहोस् भनेर उहाँहरूले अब त्यो राम्रो काम भएको देखेर उहाँहरूले आफै पनि माउथ टु माउथ प्रचार गरिराख्नु भएको थियो। एउटा कुरो त्यो भइहाल्यो।
हजुर, हो हो।
अरू कुरा त मिडियाले प्रचार गरिसकेपछि अब अरू मान्छेहरूले पनि गर्ने कुरो, किनकि त्यो मिडिया भनेको फेक हुँदैन होइन। अब धेरै मिडियाले गरिसकेपछि उहाँहरू पनि त्यसरी आउनुहुन्थ्यो म कहाँ।
होइन, जस्तो मैले यहाँनिर के पनि सोध्न खोजेँ तपाईँलाई भने, तपाईँले गर्ने काम एउटा रह्यो र तपाईँले सोच्ने कुरा एउटा रह्यो, तर तपाईँलाई त त्यसरी चिन्न थाले कि अब तपाईँले सोच्ने बाटो नै बन्द हुन थाल्यो।
हजुर
तपाईँलाई त मेरो फलानु चिज चाहिँ तपाईँ गरिदिनु पर्यो, तपाईँले आफ्नो सोचभन्दा पनि उहाँहरूको डिमान्ड चाहिँ सुन्न थाल्नुभयो त्यसपछि।
हजुर। अब कस्तो भयो भने मैले इन्भेन्सन पनि दुईवटा बाटो भयो।
हजुर।
एउटा पहिले वैज्ञानिक बाँच्नुपर्छ, वैज्ञानिक बाँच्यो भने बल्ल प्रविधि आविष्कार हुन्छ।
हो।
अब वैज्ञानिक बाँच्ने बाटो पनि खोजेँ मैले एउटा। कस्तो भनेपछि अब मार्केटमा नआएको तर मार्केटमा आवश्यक परेको कुराहरू हुन्छ, त्यस्तो कुराहरू चाहिँ हामीले निर्माण गरिदिन्छौँ होइन।
आवश्यक भएको हो।
त्यो कुराहरू निर्माण गरिदिइसकेपछि चाहिँ एउटा चाहिँ त्यो एउटा इन्कम सोर्स हुने भयो। अनि आफ्नो प्यासनतिरको एउटा समाजलाई आवश्यकता पर्ने चिज त छुट्टै दुईवटा पाटो छुट्याएँ। त्यसपछि मैले पहिले चाहिँ म आफ्नो तरिकाले गर्दै जान्थेँ भने अब चाहिँ एउटा बाँच्नको लागि, एउटा कमाउनको लागि, एउटा चाहिँ आफ्नो इन्कम सोर्स बनाउनको लागि र एउटा चाहिँ प्यासन समाजलाई फाइदा हुने खालको चिजहरू बनाउनु दुईवटा पाटो छुट्याएर अगाडि बढिरहेको छ अहिले चाहिँ।
जस्तो सुमनले त्यति बेला टाकन टोकन गरेर आफ्नो परिचय, आफ्नो काम, आफ्नो नाम र दाम यहाँनिर सँगसँगै दिइरहनु भएको थियो र लिइरहनु भएको थियो।
हजुर हजुर हजुर
तर तपाईँलाई अलिक बढी चिनाउनको लागि या तपाईँलाई अझै यो रूपमा युवा वैज्ञानिकै रूपमा तपाईँलाई चिनाउनको लागि जुन तपाईँले एउटा प्रविधिको आविष्कार गर्नुभयो, जुन चालक निदाउँदाखेरि ब्रेक लाग्ने, यो सोच कसरी विकास भएको हो तपाईँलाई?
हजुर हजुर। यो मलाई नेपालगञ्ज पढ्दैखेरि यस सोच विकास भइसकेको थियो। त्यहाँ प्रविधिहरू आविष्कार गर्दै थिएँ। त्यसपछि गाडी दुर्घटना हाम्रो देशमा अति नै अति नै दुर्घटना हुने, त्यसमा पनि तपाईँको अलमोस्ट 40% चाहिँ चालक निदाएर भन्ने नै सुनिन्छ होइन।
हजुर।
यो हाम्रो झन् सुदूरपश्चिमदेखि काठमाडौँको रुट भनेको लगभग लगभग नेपालको लामो रुटमा पर्छ, पहाडी भूभागको रुट।
हो हो।
त्यसमा एउटै ड्राइभरले चलाएर लाने, भए पनि दुई ड्राइभर हुने, ड्राइभर पर्याप्त नहुने, बाटोको स्थिति खराब भएको कारणले गर्दा म्याक्सिमम् चालक निदाएर भन्ने छ। त्यतिखेर सोच आएको थियो मलाई त्यो बनाउनुपर्छ भनेर होइन। मैले त्यतिखेरै तपाईँको 66 सालतिरै सुरु गरेको, तर त्यतिखेर मैले बनाउँदाखेरि पैसाको कमी भएर अरू अरू टेक्निकल कुराहरू नभएर मलाई पर्याप्त ज्ञान थिएन। बनाउँदा बनाउँदा 70 साल पनि मैले बनाएँ।
हजुर।
अनि त्यो मलाई सोच के भने खास त्यो पत्रिकाहरू पढिरहेको थिएँ, त्यही लगभग हप्ता 10 दिनमा एउटा एक्सिडेन्टको कुराहरू आइरहेको थियो।
आहा।
अनि त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यदि वास्तवमै चालक निदाएर हुने हो भने प्रविधि त हामीसँग छ, त्यसलाई कसरी युटिलाइज गर्न सकिन्छ भनेर प्रविधि बनाएँ। त्यसपछि यहाँ एकजना हाम्रो मजदुर भलाइ कोषमा पन्तजी हुनुहुन्छ, उहाँको मैले ठ्याक्क नाम त बिर्सेँ, उहाँको अध्यक्ष एकजना पन्तजी हुनुहुन्छ।
हजुर।
उहाँले पनि एउटा मलाई सुदूरपश्चिमको बस उहाँले उहाँको उस नेतृत्वमा एउटा बस दिनुभयो।
हजुर।
त्यो बसमा चाहिँ मैले प्रयोग गरेँ। त्यसपछि दार्चुला चल्ने बस थियो, 3460 नम्बरको बस, त्यसमा प्रयोग गरेँ।
अहिलेसम्म पनि याद छ तपाईँलाई नम्बर, गाडीको नम्बरसम्म?
बस नम्बर ना 4 ख 3460 नम्बर, सुदूरपश्चिम के धनगढी दार्चुला चल्ने बस हो। 15-12 सानो मोडलको बस थियो, मैले ट्राई गरेँ, त्यसमै चेक गरेँ।
हजुर। त्यसपछि त्यो सक्सेस भयो के भयो त्यहाँनिर?
यहाँ सक्सेस भयो है। त्यसपछि मैले विज्ञान तथा प्रविधि मन्त्रालय थियो, अहिले शिक्षा पनि जोडेको छ।
हजुर।
विज्ञान तथा प्रविधि मन्त्रालयमा तत्कालीन मन्त्रालयमा मन्त्री नहुँदा हाम्रो सम्माननीय प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा मैले विज्ञान तथा प्रविधि मन्त्रालय गाडीमा पनि त्यो प्रविधि हालेँ। त्यो हाले बापत मलाई 1 लाख रुपियाँ मन्त्रालयले दिएको थियो, त्यो टेस्टिङ गरेँ। अब त्यसपछि अब मन्त्रालयमा पनि मेरो यसलाई चाहिँ अब कमर्सियलमा लग्ने प्लान बनाइरहेको छु। त्यसको लागि मैले इन्भेस्टरहरू पनि खोजिरहेको छु।
हो।
र यसलाई मेन कुरो भनेको यसलाई चाहिँ इन्भेस्टर पनि प्लस यसलाई भेरिफाई गरिदिने एउटा डिपार्टमेन्ट एउटा चिज हाम्रो भएन क्या, एउटा विभाग जुन हुनुपर्थ्यो यो सिस्टम ठिक छ, यसलाई भेरिफाई भइसकेपछि यसलाई चाहिँ प्रत्येक गाडीमा हामी लागू गरिदिन्छौँ भनेर एउटा गरिदिने भएदेखि चाहिँ मलाई अझै सहज हुन्थ्यो।
हो, जस्तो यहाँनिर मैले त्यही कुरा गर्न खोजिरहेको थिएँ। 2070 सालमा, अब त झन्डै झन्डै 7 वर्ष होइन, 2070 सालमा त्यसरी आविष्कार गरेको चिज जो त्यहाँनिर तपाईँले प्रयोगद्वारा सिद्ध पनि गरिसक्नु भएको छ होइन, प्र्याक्टिकल रूपमा पनि त्यो सक्सेस भइसकेको छ।
7 वर्ष हजुर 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 हजुर
तर पनि अहिलेसम्म त्यसले बजारीकरण नलिनुको पछाडि चाहिँ किन रोकियो त्यो काम चाहिँ, कहाँ गएर रोकियो, कहाँ गएर थन्कियो?
त्यो मैले बनाएको एउटा प्रोटोटाइप थियो है। प्रोटोटाइप भनेको एउटा वर्किङ मेकानिजम भएको चिज मात्रै हुन्छ, त्यसलाई प्रोडक्टमा लाग्नलाई अझै निखार्नुपर्छ, त्यसको लागि एकदम ठुलो इन्भेस्टमेन्ट चाहिन्छ। एउटा मेन कुरो भनेको इन्भेस्टमेन्टमा रोकियो। अनि दोस्रो कुरो इन्भेस्टमेन्ट किन रोक्यो भने भोलिको दिनमा उनीहरूले इन्भेस्टमेन्ट गरिसकेपछि सरकारको नीति छैन। एउटा गाडी पल्टिरहेछ दिन पर दिन, दुर्घटना भइरहेछ भने के कुराले दुर्घटना भइरहेछ, ड्राइभर निधाएर भने त्यो खालको प्रविधि लाउनु पऱ्यो नि त होइन, त्यो खालको प्रविधि लाउनु पऱ्यो। जस्तै अहिले टाइम कार्डको जमाना दिइरहेको छ, टाइम कार्ड भएर यसरी गर्ने भनेर त्यो पनि एउटा उनीहरूले प्रविधि नै अपनाएको भनौँ न।
हो, हजुर।
हो, यस्तो खालको प्रविधि हो भने चाहिँ जुन चाहिँ चालक निदायो भने चालकलाई झकझकाउने वा गाडी नै रोकिदिने खालको प्रविधिको एउटा संयन्त्र बनायो भने इन्भेस्टरहरूले पनि यसमा चासो देखाउनुहुन्छ, किनकि उहाँहरूलाई त भोलिको दिनमा रेभेन्यू जेनेरेट हुने चिज चाहियो आफूले इन्भेस्ट गरेपछि। एउटा त्यो खालको नीति बनाइदिएदेखि चाहिँ मलाई सहज हुन्थ्यो।
जस्तो नीतिको कुरा एउटा रह्यो, अर्को कुरा भनेको कुनै पनि काममा सकारात्मक र नकारात्मक दुईटा तरिकाले हेरिन्छ।
हजुर, नकारात्मक, हजुर
तपाईँकोमा अहिलेको सन्दर्भमा हामीले हेर्दाखेरि सकारात्मक पाटोबाट हेर्दाखेरि गाडी एक्सिडेन्टबाट बच्ने भयो र यात्रुहरू सुरक्षित रहने भयो यदि त्यसरी ब्रेक लाग्यो भने।
हजुर, सुरक्षित हुने भयो। हजुर हजुर
कारणवश त्यसको अपोजिटमा डिबेट गर्ने दुईजनाको पर्यो भने त्यसमा नेगेटिभ गर्नेले के कुरा चाहिँ गर्न सक्छ योमा?
हजुर। नेगेटिभ गर्नेले के कुरा गर्छ भने जस्तै पहाडमा गाडी हिँडिरहेछ, ड्राइभर निदायो, अब गाडी रोकिन ड्राइभर निदाएपछि हाम्रो त्यसमा टाइम सेट गर्नुपर्छ कति सेकेन्ड आँखा बन्द हुने भनेर।
हो हो, हजुर।
जस्तै मानिलिउँ अब ड्राइभर निदायो तर गाडी ठ्याक्क टर्निङ आयो भने के गर्ने भन्ने क्वेसन गर्नुहुन्छ होइन। अब त्यो टर्निङ आयो भने चाहिँ तपाईँको म्याक्सिमम् पहाडमा ड्राइभर निदाएर गाडी पल्टेको भन्ने केसेस सुनेको छैन, कमै सुनिन्छ होइन। यो मैले लगभग 15-20 जना अनुभवी चालकहरूसँग पनि क्वेसन गर्दाखेरि जुन समथल भूभागमा गाडी जुन प्लेन सर्फेस छ त्यहाँ चाहिँ ड्राइभरलाई रिल्याक्स फिल भएको कारणले गर्दा, उनीहरू थकित भएको कारणले गर्दा निदाउने भन्ने सुनिन्छ म्याक्सिमम् है।
हजुर हजुर।
त्यसपछि यो जुन टर्निङहरूमा ड्राइभर निदाएको कमै केसेस सुनिन्छ। एउटा कुरो मेरो डिफेन्सको कुरा पनि हुनसक्छ यो होइन, तर यो सत्य नहुन पनि सक्छ।
हजुर हजुर।
अर्को कुरो भनेको टर्निङ आउने बित्तिकै भने जुन भनियो नि, अब यो त प्रविधि हो, यसले चाहिँ जतिसम्म न्यूनीकरण गर्ने हो, ठ्याक्क रोक्ने होइन। यति ड्राइभर निदाएर भनौँ 100% गाडी नै पल्टिन्थ्यो भने अब यसले 35%मा झार्ने भयो वा 80% नपल्टिने भयो, 20% पल्टिने भयो।
झार्दै झार्दैन भन्ने होइन, झार्न चाहिँ सहयोग गर्ने हो तपाईँ।
होइन हो, न्यूनीकरण गर्ने, यसले न्यूनीकरण गर्ने हो, यसले ठ्याप्पै बन्द गर्ने भन्ने होइन। जस्तै अघि जुन उहाँ टर्निङको कुरा अरे, ठ्याक्कै टर्निङ आयो भने ब्रेक त लाउँछ उसले, गाडी त घुमाउँदैन नि त।
हो।
त्यो त एउटा सिस्टम, ब्रेक लाउने सिस्टम भयो, त्यो टोटल कन्ट्रोलिङ सिस्टम होइन। त्यही भएर यसले टर्निङमा आउनेदेखि लिएर अब कुनै सर्फेस, प्लेन सर्फेस भएको रोडहरू पनि होला, हाइवेमा पनि, मधेसतिर तराईतिर, त्यहाँ पनि टर्निङ आयो भने यसले ब्रेक आवश्यकता अनुसार ब्रेक लाउने हो होइन।
हजुर।
ब्रेक लगाइसकेपछि चाहिँ रोकिने हो गाडी। यसले चाहिँ
अब ब्रेकमा पनि त्यो पनि स्पिडको लिमिट होला त्यहाँनिर होइन?
स्पिड हुन्छ, स्पिड लिमिट यस्तो ब्रेक पनि जस्तो एबिएस भन्छ, एन्टिलक ब्रेकिङ सिस्टम जुन कारहरूमा छ, कतिपय बसमा छ, जुन बस नेपालमा सायद अहिलेसम्म छैन होइन, यो भल्भोहरूमा छ, त्यसमा भयो भने छिटै रोकिन्छ।
हजुर हजुर।
त्यो भनेको आफैमा पनि एउटा अर्को ब्रेकिङ सिस्टमभन्दा 60% रिलायबल सिस्टम हो भनेको अर्को ब्रेक चाहिँ 2 मिटर अगाडि गएर रोकिन्छ भने त्यो 1 मिटर नै अगाडि रोकिन्छ। त्यस्तो खालको प्रविधिहरूको बस भित्राइयो भने अझै सहज हुन्छ होइन। यसले हदसम्म न्यूनीकरण गर्छ, त्यो ठ्याप्पै रोकिन्छ भन्न चाहिँ मिल्दैन क्या यसले पनि।
हजुर, सबैले न्यूनीकरणको पाटो अपनाइरहँदाखेरि प्रविधिको क्षेत्रबाट यो कुरा चाहिँ अगाडि बढेन।
हजुर, न्यूनीकरण। हजुर हजुर,
हजुर, म कार्यक्रममा छोटो ब्रेकतर्फ लाग्छु। ब्रेकको पालो भएको छ र फेरि यसपछि हामी कुराकानीलाई जोड्नेछौँ। सुन्दै र हेर्दै साथ दिनुहोला। All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रम शुभप्रभात। म रोहित तपाईँको साथमा छु र आज हामीसँग हुनुहुन्छ युवा वैज्ञानिक सुमन पौडेल। उहाँसँगको कुराकानी तपाईँको माझमा राखिरहेको छु। सुमनजी, फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो हामी कुरा गरिरहेका थियौँ, यो अहिले त गाडीहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेछ होइन?
एकदमै
यो अवस्थामा तपाईँले आजभन्दा झन्डै 7 वर्ष पहिले गरेको एउटा आविष्कारको कुरालाई अहिलेसम्म पनि लागू नहुनुको पछाडि केही रिजनहरू तपाईँले बताइसक्नु भएको छ। जस्तो अबका दिनमा चाहिँ अब यो कुरा यतिकै थाती त रहँदैन होला, किनकि आफूले गरेको चिज नौलो कुरा योभन्दा पहिला कसैले गरेको छैन। यो कुरालाई अब जसरी भए पनि लागू चाहिँ गर्नुपर्छ भन्ने अन्तर्गत तपाईँले सोच्नु भएको छ होला। तर चुनौती हामीलाई के छन्, यो कसरी तपाईँ अगाडि बढाइरहनु भएको छ, यसलाई चाहिँ छोड्नु भएको छैन?
चुनौती त एकदमै चुनौती छ नेपालमा नयाँ कुरा गर्नु, त्यहाँमाथि प्रविधि भित्राउनु भनेको त एकदम चुनौती पनि, आफ्नो लोकल प्रविधि भनेको धेरै चुनौती कुरो भयो। म लागिरहेको छु। यसमा मैले प्लस के गरेको छु भने अहिले मापसे गरेको यदि ड्राइभर छ भने पनि त्यही मेसिनद्वारा पत्ता लाग्ने सिस्टम बनाइरहेको छु होइन। त्यो गर्दाखेरि पनि अझै इन्भेस्टर आकर्षित हुने र भोलिको दिनमा मलाई इम्प्लिमेन्ट गर्न सजिलो हुने भनेर त्यो गरिरहेको छु। एउटा कुरो त्यो भयो। अर्को कुरो मेन भनेको एउटा चाहिँ यो नीति तयार गर्दैदेखि मलाई सजिलो हुन्थ्यो। यस्तो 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 खालको प्रविधि नलगाएसम्म लामो दूरीको यातायातहरू चाहिँ पास नहुने वा उनीहरूले चाहिँ कुनै अनुमति नपाउने, त्यो रुट नपाउने भन्ने एउटा नियम बनाइदिएदेखि मलाई सहजता हुन्थ्यो यो प्रविधिभित्र लगाउन वा मैले इन्भेस्टर खोज्न पनि सहज हुन्थ्यो।
हजुर।
एउटा चुनौती चाहिँ मेन त्यही रहेको छ। यसलाई अलिकति बल्क हामीलाई अमाउन्ट चाहिने भएर इन्भेस्टर बिना सकिँदैन। मैले प्रोटोटाइप बनाएँ, त्यसलाई अब इन्भेस्टर चाहियो, इन्भेस्टरले इन्भेस्ट गर्नको लागि म किन इन्भेस्ट गर्ने त उहाँहरूको तर्क हुन्छ।
चालक निदाएर हुने दुर्घटना न्यूनीकरणका लागि म ग्यारेन्टी दिन्छु भन्ने कुरामा तपाईँ ढुक्क हो?
हो, म कस्तो भनेपछि जस्तो चालक निदाएर हुने जुन दुर्घटना छ नि, ब्रेक लाग्ने, जुन गाडीलाई ब्रेक लगाउने वा चालकलाई झकझगाएर उठाउनेसम्म प्रविधि मैले बनाउन सक्छु, जुन प्रोटोटाइप म अझै पनि देखाउन सक्छु।
हजुर।
त्यसमा इन्भेस्ट गर्नको लागि अब इन्भेस्टरहरूलाई तान्नको लागि मसँग स्ट्रङ नीति भइदिएको भए यसलाई यस्तो प्रविधिले यसले भित्राउँछु भनेको छ, तपाईँहरूले इन्भेस्ट गर्नु भने भोलि तपाईँहरूले चाहिँ यसको जुन रिभ्यू पाउनुहुन्छ, रिटर्न रिभ्यूहरू पाउनुहुन्छ भने मैले उहाँहरूलाई कसरी दिने त? उहाँहरूलाई दिनलाई मसँग स्ट्रङ एउटा रिजन, उहाँहरूलाई बिग why किन हुन्छ भनेर सोध्नुहुन्छ नि, त्यो कारण मसँग छैन क्या त्यो देखाउनको लागि चाहिँ।
जस्तो अब तपाईँ एकजना व्यक्ति र तपाईँ जस्तै थुप्रै विद्यार्थीहरू अहिले तपाईँको कुरा पनि सुनिरहनु भयो होला र अब तपाईँ सँगसँगै तपाईँभन्दा पछाडिको विद्यार्थीहरू जति हुनुहुन्छ उहाँलाई पनि त केही न केही कुरामा हामी गर्छौँ।
हजुर
प्रविधि क्षेत्रमा अहिले विद्यार्थीहरूको रुचि चाहना असाध्यै बढिया छ, तर तपाईँ यसरी बनाएको चिजलाई पनि बजारीकरण गर्न सकिरहनु भएको छैन विभिन्न कारणहरूले गर्दा, होइन?
हजुर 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 हजुर।
अब त्यस्तो विद्यार्थी जो प्रविधिको क्षेत्रमा चाहिँ लाग्न चाहनुहुन्छ, प्रविधिको क्षेत्रमा घुस्न चाहनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ सजेसन के दिनुहुन्छ?
अहिले के गर्नु पर्यो भन्दाखेरि अब हामीले काइँचो ग्रुप भनेर संस्था पनि खोलेको छौँ होइन। त्यसले के गर्छ भने काइँचो स्टिम भन्ने छ, अनि त्यसपछि हाम्रो मेरो स्पार्क भन्ने छ त्यसको भित्र, अनि काइँचो टेक्नोलोजी भन्ने छ। काइँचो स्टिम भनेको चाहिँ STEAM भन्ने छ होइन, साइन्स टेक्नोलोजी इन्जिनियरिङ, अनि हामीले आर्ट्स पनि थपेका छौँ, आर्ट्स एन्ड म्याथमेटिक्स भन्छ होइन। अब विदेशतिर के हुन्छ भने बच्चालाई सानैबाट सिकाइँदै यहाँ गइन्छ है, साइन्स टेक्नोलोजी यसरी काम गर्छ, प्र्याक्टिकली यस्तो हो भनेर उनीहरूलाई हाम्रोमा घोकाइन्छ भने उनीहरूलाई
हजुर हजुर।
सिकाइन्छ।
सिकाइन्छ कि कसरी सोच्ने कसरी भन्ने सिकाइन्छ क्या। अब मलाई एक प्याकेट चाउमिन लिएर दिनुभयो भने मैले एक तरिकाले चाउमिन पकाउला, तपाईँले अर्को तरिकाले पकाउनुहुन्छ नि, त्यो तरिका सिकाइन्छ कि उनीहरूलाई सोच्ने थिङ्किङ कसरी गर्ने त होइन, हामीसँग भएको स्रोत साधनले कसरी युटिलाइजेसन गर्न सकिन्छ भन्ने थिङ्किङ सिकाइन्छ। हामी पनि त्यही थिङ्किङ सिकाइरहेको छौँ। अहिले तत्काल हामी बुढानीलकण्ठ स्कुल काठमाडौँमा गरिरहेको छौँ।
हजुर।
मेन बेसबाट हामीले विद्यार्थीलाई त्यो कुराहरू सिकाउँदै आउनु पऱ्यो क्या। हाम्रोमा यहाँ पढाउने, इक्जाम लिने, पास गर्ने शिक्षा मात्रै भयो, थिङ्क कसरी सोच्ने त भन्ने सिकाउनु पऱ्यो। त्यो हुँदाखेरि विद्यार्थीले चाहिँ आफै सोच्ने क्षमताहरू बढाउन सक्छ होइन। त्यसपछि हामीले अर्को मेरो स्पार्क भन्ने खोलेको, त्यो चाहिँ विद्यार्थीहरूको रिफरेन्स नोट, पढ्ने विद्यार्थीको लागि अब सबै टेक्नोलोजी भयो, किताब किन पढ्ने त, उनीहरूले एपबाटै उनीहरूले पढ्न सक्छन्, आफ्नो टिचरलाई क्वेसन गर्न सक्छन्, टिचरले टिचरसँग कम्युनिकेसन गर्न सक्छ, उनीहरूलाई आफूलाई कुनै आना आएको क्वेसन उसमा त्यसमा पोस्ट गर्न सक्छ। एउटा टोटल कम्प्लिट प्लेटफर्म भयो त्यो चाहिँ होइन।
हजुर।
अनि त्यो छ। अब विद्यार्थीहरूले के गर्न सक्छ भने सुरुमा आफ्नो इन्ट्रेस्ट थाहा पाउनु पऱ्यो, म के को लागि हुँ त, मैले के गर्न सक्छु। अब अहिलेको विद्यार्थीमा के छ भने 10 क्लास पास गरिसक्दा पनि प्लस 2मा के पढ्ने भन्ने उनीहरूलाई रुचि वा त्यस्तो खालको चिजै हुँदैन। साथीलाई सोध्छ त के पढ्ने, म साइन्स पढ्ने, त्यसो भए म पनि साइन्स पढ्ने भन्छ। अनि उसको एक वर्षमै उसको आउटपुट जुन रिजल्ट छ त्यो देखिन्छ क्या।
हजुर।
भनेपछि आफ्नो रुचि नै उनीहरूलाई थाहा हुँदैन है। एउटा चाहिँ आफ्नो 8 क्लासदेखि नै रुचि अभिवृद्धि गराउनु पऱ्यो, मेरो रुचि यो हो, म यो जान्छु, मैले यसरी पढ्ने, ब्याचलर यो गर्छु भन्ने एउटा रुचि अभिवृद्धि गराउनु पऱ्यो। मेन त्यो विक देखिरहेको छु। अनि अर्को कुरो के छ भने आफूलाई धेरै चाहिँ धेरै कुराको चाहनाहरू राख्ने क्या। जस्तै अब मसँग यो भइदियो हुन्थ्यो, त्यो भइदियो हुन्थ्यो, बाइक, गाडी, घर, सानै उमेरमा धेरै चाहिँ आफ्नो चाहनाहरू राख्ने कारणले गर्दा पनि विद्यार्थीहरूमा चाहिँ अलिकति फ्रस्ट्रेटेड हुने होइन, आउटपुट गर्न नसक्ने एउटा त्यो कुराहरू पनि मैले देखिरहेको छु।
जस्तो अब तपाईँकै कुरा गर्ने हो भने तपाईँले पनि अब 8 क्लासदेखि 8-9मै पढ्दादेखि तपाईँले केही न केही नौला चिजहरू ल्याउँदै गर्नुभयो, जसले गर्दा तपाईँलाई चिनाउँदै गर्यो समाजमा।
हजुर हजुर हजुर
यो गर्दै जाँदाखेरि आज यो लेभलमा पनि काम गरिरहनु भएको छ, तर तपाईँले सोचे अनुसारको त अझै भइरहेको छैन नि।
हजुर हजुर
यहाँनिर हामीले गरेको मेहनत राम्रो हुँदाहुँदै पनि अझ हामीले गरेको मेहनत या हामीले गरेको आविष्कारले चाहिँ बजार पाइरहेको छैन।
हो त्यही
यो सुन्दाखेरि या यो देख्दाखेरि तपाईँलाई कहिलेकाहीँ लाग्छ कि लाग्दैन बिचमा म यो क्षेत्र चुज गरेर गल्ती त गरेन भन्ने टाइपको?
होइन, मलाई वास्तवमै के लाग्दैन, किनकि अब धैर्य, अघि मैले भर्खर भने धैर्यता भन्ने चिज हुनुपर्छ है। किनकि मैले यो सिस्टमहरूमा यसमा मैले इन्टरनेसनल अवार्ड थाइल्यान्ड गएर पाएको छु, सिङ्गापुर गएर पाएको छु। त्यो हिराको भन्छ नि, त्यो हिराको भ्यालु भनेको त जोरीले नै जान्छ होइन। अब त्यो खालको लेभलको यहाँको मान्छेहरूलाई, यहाँको ठाउँलाई त्यो खालको परिवेश हामीले बनाउनु पर्छ क्या होइन। त्यो सबैलाई सबै कुरा थाहा नहुन सक्छ होइन, त्यही भएर बनाउँदैछु म।
हजुर।
र पक्कै पनि एउटा धैर्यता भन्ने चिज चाहिँ हुनुपर्छ। आज भएन भने भोलि हुन्छ, भोलि होइन पर्सि हुन्छ। प्रविधि त नआइकन त बस्नै सक्दैन नि होइन। अहिलेभन्दा 10 वर्ष अगाडि हामी आइफोन, सानो आइफोन चलाउँथ्यौँ भने अहिले मान्छेहरू आइफोन X10 चलाइरहेको छ नि त। 10 वर्षमा यत्रो परिवर्तन आइसक्यो, मान्छेले त्यत्रो त्यत्रो महँगो हालेर आइफोन किन्न सक्छ, अरू प्रविधि गर्न सक्छ भने यो त समयअनुसार अनुकूल हुँदै जाने हो नि त। त्यही भएर मलाई चाहिँ पक्कै पनि लाग्दैन। त्यही भएर मैले अघि जुन भने नि, मैले अर्को पनि बाटो खोजेको छु। त्यसको लागि वैज्ञानिकले अनुसन्धान गर्नलाई पहिले वैज्ञानिक बाँच्नुपर्छ। मैले बाँच्ने बाटो खोजेको छु, त्यही भएर मलाई चाहिँ यसमा चाहिँ लाग्दैन। अब मैले यो सिस्टमलाई एउटा एप्रुभ यहाँ भएन भने पनि बाहिर पनि मैले आफ्नो एउटा पेटेन्ट कम्प्लिट भइसकेपछि मैले बाहिर बेच्न सक्छु, त्यतिसम्म चाहिँ आफूमा आत्मविश्वास छ मलाई होइन।
तपाईँलाई चाहिँ
त्यही भएर त्यति साह्रो चाहिँ म अहिले फ्रस्ट्रेटेड भइसक्ने अवस्था छैन, किनकि त म त कतिपय स्टुडेन्टहरूको लागि, कतिपय युवाहरूको लागि एउटा रोल मोडलको रूपमा पनि रहेको छु।
हो
अब मै त्यस्तो भइदिएँ भने मैले अरूलाई कसरी कन्भिन्स गर्न सक्छु होइन। त्यस्तो धेरै चाहिँ फ्रस्ट्रेटेड भइसकेको अवस्था छैन अहिले।
हो। जस्तो अब वैज्ञानिकको काम भनेकै अब एक कदम अगाडि, हामीले सोच्ने कुराभन्दा एक कदम अगाडि सोच्छ, भोलिको समाजमा के कुराको आवश्यक छ, के कुरा चाहिँ चाहिन सक्छ।
हजुर
अहिलेको अवस्थामा जताततै कोरोनाले त्रसित बनाएको छ।
हजुर।
यस्तो अवस्थामा चाहिँ वैज्ञानिकहरूको सोच चाहिँ के हुन्छ र के गरिरहेको हुन्छ?
ए तत्काल मेरो सोच चाहिँ के थियो भनेपछि मैले एउटा सिस्टम बनाइसकेको थिएँ। बनाएर अस्ति मैले हाम्रो सूची, हाम्रो स्वास्थ्य मन्त्रालय भनेको सामाजिक विकास मन्त्रालयको सचिवज्यूलाई, निमित्त सचिवलाई फोन पनि गरेर भनेको थिएँ है।
हजुर।
अब मैले बनाएको प्रविधि चाहिँ लगभग लगभग डेमो रेडी छ। त्यसले के गर्छ भन्दाखेरि अहिले त्रासको माहौल छ, यदि गाउँमा कोही मान्छेलाई ज्वरो आयो भने पनि यसलाई कोरोना लाग्यो भनेर मान्छेहरूले छ्याछ्या धुधु गर्ने अवस्था छ।
हजुर।
मैले बनाएको प्रविधि चाहिँ मोबाइलमा हाले पश्चात अब त्यो व्यक्तिले आफ्नो घरबाट कसैलाई जानकारी नदिकन त्यो मोबाइलमा एउटा सर्टेन एप जस्तो बनाएको छ, त्यो बटन थिच्छ भने सामाजिक विकास मन्त्रालयमा एउटा सिस्टम राखिन्छ, त्यहाँ अलर्टसहित को मान्छेले कहाँबाट कुन लोकेसनदेखि थिचेको भनेर पत्ता लगाउन सकिन्छ। त्यो गर्दाखेरि के हुन्छ भने त्यो मान्छेलाई एउटा टिम पठाएर चेक जाँच गरेर त्यसको पनि तपाईँको कुनै ऊ होला रोकथामको लागि, रोकथाम भन्दा पनि त्यो कसरी पत्ता लगाउने त यही हो भनेर होइन, त्यो चेक गर्नको लागि अब ज्वरो आएको हुनसक्छ, के हुनसक्छ, त्यो टिम पठाउन सक्ने एउटा प्रविधि निर्माण गरिसकेको छु। मैले इन्फर्म गरेको, तर त्यहाँबाट कुनै पनि रेस्पोन्स आएको छैन, अहिले तत्काल रेस्पोन्स छैन मलाई।
जस्तो अलि अलिक क्लियर हौँ यहाँनिर, तपाईँले त्यो प्रविधि पठाउनु भएको छ, त्यो एप्सको कुरा हो, मोबाइलमा डाउनलोड गर्ने हो त्यो हरेकले, होइन?
हजुर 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 हजुर
त्यसमा मानौँ मैले त्यो एप्समा चलाएँ या त्यसलाई म चलाउँदैछु भनेपछि त्यो त्यहाँ जानकारी हुने भयो।
हजुर। त्यो एपमा के छ भने एउटा कोरोना भनेर बटन हामीले बनाइ एउटा अर्को छ तर बनाइदिइरहेको छौँ होइन। त्यो बटन थिच्ने बित्तिकै त्यो मान्छेको लङ्गिच्युड ल्याटिच्युड हाम्रो सिधै डिस्प्लेमा यहाँ सामाजिक विकास मन्त्रालयमा राखेको खण्डमा त्यो मान्छेले कहाँबाट बटन थिच्यो, को मान्छे हो, उसले फर्म फिलअप सुमा एकचोटि गरिन्छ वा उसको मोबाइल नम्बरसहित यहाँनिर अलर्ट बज्छ। जस्तै मानौँ हँसुलियाबाट बटन थिच्यो भने यहाँ बज्ने भयो, अछामदेखि थिच्यो भने यहाँ देखिने भयो, अछामको यो ठाउँको मान्छेले बटन थिच्यो, यहाँनिर सस्पेक्टेड छ, त्यसलाई चाहिँ हामीले गएर कुनै टिम पठाएर हेर्नुपर्ने छ भनेर। त्यो हुँदाखेरि के हुन्छ भने त्रास फैलिँदैन। पहिलो कुरा त्रास फैलिनु भनेको एउटा रोग आउनु हो सर।
त्यो त जान्ने चाहना त सबैलाई हुन्छ होला नि सर, यहाँनिर त अहिले कोरोनाले जताततै माहौल बिगारिरहेको बेला होइन, त्यो जान्ने चाहना हुन्छ, त्यो त बटन त सबैले दबाउला त त्यहाँनिर।
हजुर हजुर, होइन होइन, त्यो के भनेपछि त्यही त त्यो बटन दबाउनु, त्यो त अब इन्फर्म, त्यो बटन दबाउनु भनेको चाहिँ यहाँ चाहिँ मलाई त्यस्तो शङ्कास्पद रोग लागेको जस्तो छ, म स्योर छैन, मलाई एकदम हाई लेभल ज्वरो आइरहेको छ, त्यसको लागि चाहिँ कसैलाई जानकारी नदिकन सिधै मन्त्रालयलाई भन्नुभयो होइन, त्यो गर्न सकिन्छ।
हजुर।
अब बटन दबाउने न त्यो त इमर्जेन्सी सिस्टम हो। जस्तै हामी 100मा फोन गऱ्यौँ भने पुलिसले के भयो भनेर सोध्नु त सोध्नुहुन्छ नि, हो पनि त्यो पनि त्यस्तै हो।
हो, यहाँनिर ठ्याक्कै म यही कुरा गर्न आएको थिएँ, प्रहरी प्रशासनको त्यो फोनसँगै जोडेर तपाईँको एप्सलाई पनि यो युज हुने बाटो त एउटा रह्यो होइन, प्रहरीलाई नै मिसकल हानेर सताइने अवस्था छ नेपालमा।
हजुर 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 हजुर।
अब त्यसको मिसयुज चाहिँ कसरी हुन्छ? त्यसको मिसयुज पनि त होला नि त, मिसयुज हुन सक्ने बाटो के हो?
यसमा के गर्न सकिन्छ भने यहाँ हाम्रोमा हिस्ट्री बस्छ, एउटा नीति बनाउनु पर्यो, त्यो त नियम होला नि।
हजुर।
प्रहरी प्रशासनलाई त्यसरी झुटो समाचार पठाइयो वा केही गर्यो भने कानुन होला नि त, त्यो कानुन अनुसारको उनीहरूलाई कारवाही गर्नु पर्यो, त्यो त कारवाही ओभियसली कारवाही गर्नै पर्यो होइन। एउटा के भनेको भने एउटा यदि मान्छेलाई कुनै सङ्क्रमण लागेको छ भने त्यो व्यक्तिले चाहिँ कुनै व्यक्तिहरूलाई आपसमा नथाहा पाइकन सिधै मन्त्रालय सम्बन्धित निकायलाई उनीहरूले इन्फर्म गर्न सक्यो क्या। त्यो भइसकेपछि इन्फर्म पनि कसरी गर्न सक्यो भने विथ कोअर्डिनेट, कुन ठाउँमा त्यो मान्छे छ त भनेर ठ्याक्कै पत्ता लाग्ने भयो क्या। त्यो खालको प्रविधि छ। यदि स्वास्थ्य मन्त्रालयले इन्ट्रेस्ट देखायो भने, यो सामाजिक विकास मन्त्रालयले इन्ट्रेस्ट देखायो भने बरु म अमाउन्ट घटाएर होइन आफूले यो डेभलप गर्न लागेको कस्टमै हालिदिन्थेँ, किनकि यो भनेको एउटा देश राष्ट्र सङ्कटमा परेको अवस्था हो, जसमा चाहिँ हामीले त अब थाहा पाएको मान्छेहरूलाई पनि छिटै उपचार गर्न लाग्यौँ भने कोरोना त आखिरमा मर्ने रोग त होइन रहेछ होइन, मर्ने रोग त होइन रहेछ, मर्ने रेट एकदम कम रहेछ, 2% होइन 1.5% मर्ने रेट छ।
हो हो हो, हजुर हजुर, हो
त्यो व्यक्तिहरूलाई हामीले बचाउन सक्छौँ जुन चाहिँ त्रासबाट अलरेडी चाहिँ डराइरहेको अवस्था छ।
हो। यो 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 अवस्था त अहिले कस्तो छ भने वनको बाघले खाओस् नखाओस् मनको बाघले खाने।
सो मनको बाघले खाओस् भन्ने छ। हजुर हजुर, के छ भने अब यो त्यति धेरै मर्ने रेट पनि रहेनछ तर स्वास्थ्य त अप्नाउनु पऱ्यो नि त हामीले अगाडि त
हो, जस्तो अब हामीले बकैदा गएर भेटेरै कुरा गर्दाखेरि पनि स्थानीय सरकार प्रदेश सरकारमा त्यति धेरै चासोको विषय चाहिँ हुँदैन, यो तपाईँ हामी सबैलाई जानकारी भएको।
छैन। हजुर हजुर, ल एकछिन
तपाईँले एउटा त्यहाँनिर प्रपोजल राख्नुभयो, त्यसपछि हिँड्नुभयो, त्यसको फलोअप गरेन भने त।
मैले मौखिक कुरा पनि गरेको थिएँ प्रपोजल।
हजुर
अब एकछिनलाई म एउटा आफ्नै मैले गर्ने क्वेसन, जस्तै मानौँ कैलाली कुन ठाउँमा देखियो कोरोनाको आशंका देखियो भने उसलाई ऊ कसरी उसले गर्छ त, इन्फर्म कसरी गर्छ त मलाई देखियो भनेर।
हजुर हजुर,
उसलाई 104 डिग्रीको ज्वरो आयो, भले कोरोना नलागेको होस् भने इन्फर्म कसरी गर्ने, पहिलो कुरो। दोस्रो कुरो ऊ बस चढेर आउँछ, 100% सामाजिक के अरे हाम्रो यो सार्वजनिक बस चढेर आउँछ, त्यति बेलासम्म हामी कति मान्छेलाई सरिसकेको हुन्छ होइन।
हो हो
तेस्रो कुरो यहाँ आएर चेक गरायो भने पनि सरिसकेको हुन्छ। कमसे कम उसलाई 104 डिग्रीको ज्वरो आयो भने एउटा टिम त यहाँदेखि पठायो भने टिमले कमसेकम त्यो प्रुफ भेरिफाई त गर्न सक्छ नि, उसले चढेर आउनुभन्दा हो। त्यसको लागि खास बनाउन खोजेको मैले त्यो सिस्टम हो क्या। त्यो एउटा टिम जानु र ऊ बस चढेर आउनुमा धेरै फरक छ होइन।
हो हो हो।
त्यो गर्न सक्यो भने एउटा कुरो त्यो, अर्को कुरो यो विश्वमै एउटा चेतना जान्छ कि सुदूरपश्चिम नेपाल जस्तो देशको सुदूरपश्चिम जस्तो प्रदेशले एउटा प्रविधि विकास गरेर यसरी गर्नु भनेको यो विश्व काम भइरहेछ भन्नु भनेको विश्वको लागि नै नौलो कुरो हो।
प्रविधिको विकास मार्फत यसरी काम भइरहेछ भन्ने।
त्यसमा इन्ट्रेस्ट देखाउने नदेखाउने हाम्रो सामाजिक विकास मन्त्रालयको कुरो भयो। तर यो प्रविधि फलो गर्दाखेरि यो चाहिँ विश्वमै नौलो कुरो हुने भयो, यो एउटा रिच पनि पुगाउन सक्ने भयो मन्त्रालय।
यो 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 टाइपको प्रविधिको विकास गरेर जुन टाइपले हामी कुरा गरिरहेछौँ अहिले, यो अहिलेसम्म विश्वमा भएको रेकर्ड
हजुर हजुर, विश्वमा यस्तो अलर्ट म्यासेजहरू छ तर कोरोनाको लागि भनेर स्पेसल यस्तो छैन, हजुर छैन।
छुट्टै छैन। जस्तो अब कुरा गरौँ थोरै, तपाईँ यही क्षेत्रको घर पहलवानपुर होइन, तपाईँ 7 नम्बर प्रदेश भनौँ या अब त 7 नम्बर मात्रै हेर्नुहोस्, सुदूरपश्चिम प्रदेश होइन, सुदूरपश्चिम प्रदेशको एउटा बासिन्दाको नाताले, यहाँको विद्यार्थी, यहाँको युवा वैज्ञानिकको नाताले गर्दा अहिले यहाँको सरकारले, स्थानीय सरकार, प्रदेश सरकार अब जति पनि छ होइन, अहिले त हामीसँग सबै सरकारहरूको छ, तर अब यो भइरहँदाखेरि तपाईँलाई चाहिँ यहाँको कुन चाहिँ चिनारी अर्थात् कसरी चाहिँ सुमनजीलाई चाहिँ चिन्ने गरेको छ र सुमनजीलाई यो क्षेत्रका लागि युज गर्नको लागि चाहिँ उहाँहरूबाट के खालका प्रोग्रामहरू छन्?
हजुर, सुदूरपश्चिम, हजुर हजुर, अच्छा। सुदूरपश्चिमबाट त्यस्तो खालको मैले चिनेको कुनै पनि प्रोग्राम, यस्तो प्रोग्रामहरू, अवेरनेसको प्रोग्राम होइन, सपोर्टेड प्रोग्राम मैले पाएको छैन। मैले पाएको भनेको NAST, Nepal Academy of Science and Technology, Nepal विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान भन्छ होइन, खुमलटार काठमाडौँ ललितपुर, त्यहाँबाट मैले अवार्ड पनि पाएको, त्यसपछि अनुसन्धान गर्न पाएँ।
हजुर
खेलकुद तथा युवा तथा खेलकुद मन्त्रालयबाट भर्खरै मैले राष्ट्रिय युवा प्रतिभा पुरस्कार पाएँ, अनि लगायतको अरू अरू मन्त्रालयबाट पाएको छु।
हजुर
तर हाम्रो स्थानीय मन्त्रालयबाट त्यस्तो खालको कुनै पनि चासोको कुराहरू मैले युवालाई प्रोत्साहन गर्ने कुराहरू पाएको छैन। जबकि मैले एउटा आफ्नै लगानीमा कृषिमा गौरीगङ्गा नगरपालिकामा खेतमा के भइरहेछ मोबाइलबाट हेर्न मिल्ने, कति पानी परेको छ, कति हावा छ, कति चाप छ, soil temperature, soil moisture, air pressure, air डिरेक्सनदेखि लिएर त्यहाँ 12-15वटा सेन्सरहरू आउने सिस्टम बनाएको छु होइन। मैले बाहिर मिडियामा पनि भइरहेछ, अरू पनि भइरहेछ। मेरो आफ्नै स्वयं लगानीमा 80 लाख लगानीमा विज्ञान तथा प्रविधि म्युजियम टिकापुर नुक्लीपुरमा खुलेको छ। हामी दुईजनाको लगानीमा हो खास त्यो।
हजुर हजुर
एकजना विजयराज साई भन्ने प्रख्यात मूर्तिकार हुनुहुन्छ होइन, कलाकार, उहाँको र मेरो लगानीमा त्यो कुराहरू गर्दाखेरि पनि, यति गर्दाखेरि पनि अब त्यो उस हाम्रो जुन स्थानीय मन्त्रालयको वा स्थानीय एउटा प्रदेशको आँखामा पुगिरहेको छैन भने अब त्योभन्दा अगाडि त गर्न सकिँदैन होइन।
भनेपछि त्यहाँनिर तपाईँले गर्ने कार्य भनेको एउटा किसानको लागि पनि छ।
मैले त प्रविधि कसरी जोडेको छु भने किसानलाई मात्रै नभएर प्रविधि, संस्कृति, हाम्रो परम्परा सबैलाई जोडेको छु। जस्तै अगरबत्ती सल्कायो भने भजन बज्ने, यो त प्रविधिलाई संस्कृतिसँग जोडेको हो नि, त्यो कुराहरू पनि गरिरहेको छु कि मैले।
हो हो हजुर।
सबैतिर किसानलाई पनि काम लाग्ने, प्रविधिलाई पनि काम लाग्ने, हाम्रो संस्कृति परम्परा सबैलाई जोड्दै। जस्तै अब हाम्रो कुनै कार्यक्रम भयो भने मोबाइलबाटै दियो बाल्ने, दियो बल्यो, संस्कृति हाम्रो परम्परागत भयो, अनि त्यो चाहिँ मोबाइलबाटै दियो नौलो भयो, मोबाइलबाटै आगो लागेर दियो बल्यो क्या।
तर नौलो भयो।
परम्परा र संस्कृति पुरानो सिस्टम पनि गरेर चाहिँ प्रविधि, त्यसमा प्रविधि युज गरेर माछा पोखरीहरूमा अब माछा अब तातो चिसो पानीले मर्छ, त्यसमा टेक्नोलोजी लगाएर तातो पानी बनाउने माछालाई, अनि माछामा पानीमा अक्सिजनको मात्रा कम हुन्छ, त्यो चेक गरेर अक्सिजन पनि पठाइराख्नु पऱ्यो, त्यो कुराहरू भयो।
त्यो अपडेट पनि त्यो मोबाइलबाटै हेर्न सकिन्छ,
मोबाइलबाट पनि हेर्न मिल्छ, अटोमेटिक पनि गर्छ, ऊ बाहिर भए पनि। हाम्रो यहाँ के छ भने प्रविधिलाई एकदम कम चाहिँ महत्त्व दिइन्छ।
महत्त्व दिएको छ।
प्रविधिले काम गर्छ थाहा पाउँदा पाउँदै त्यहाँ छ कस्तो भने म फलाना राखेपछि म त्यसको हेरेर राख्छु भन्ने छ, तर त्यो होइन। प्रविधि भनेको वर्ल्डमा जहाँ पनि काम गर्ने नै हुन्छ, त्यसले तपाईँको काम त्यो चिजलाई पनि आउटपुट यदि तपाईँको 10% भएको छ भने त्यसले दोब्बर 20% वा 30% दिन्छ होइन। प्रविधि भनेकै त्यही हो। तर यहाँ किन भइरहेको छैन म त्यो बुझ्न सकिरहेको छैन है।
हजुर, जस्तो अन्त्यमा एउटा मात्रै प्रश्न गर्छु। अब तपाईँले देशव्यापी रूपमा यसरी काम गरिरहँदाखेरि यहाँको लागि भनेर मात्रै अब चाहिँ काम के छुट्याइरहनु भएको छ या के गर्ने सोचमा हुनुहुन्छ?
मैले सुदूरपश्चिमको आफ्नो ठाउँमा के गरौँ भनेर यातायातलाई विशेष फोकस गरेको छु है।
हजुर
सुदूरपश्चिम यातायात समिति हुँदाखेरि पहिले नै सोच बनाएको थिएँ, तर अब अहिले सिन्डिकेट हटेर धेरै बसहरू छन्, त्यो हुँदाखेरि पनि सस्तो मूल्यमा हाम्रो सुदूरपश्चिमभित्र रहेका बसहरू कुन कुन ठाउँमा पुगिरहेछन्, चलिरहेछन् भन्ने कुरो सुदूरपश्चिमको हेडक्वार्टर वा हाम्रो बस पार्कबाट हेर्न मिलोस्, जसरी हामीले प्लेन ट्र्याक गर्छौँ त्यसरी हेर्न मिलोस्, एउटा त्यो फाइदा हुन्छ।
हजुर हजुर
त्यहाँबाट हाम्रो सुदूरपश्चिमको बस कुन कुन रुटमा चलिरहेछ। दोस्रो कुरो, म काठमाडौँ आइरहेको छु भने मेरो गार्जेन रोडमा आएर किन अनावश्यक बस्ने, मलाई फोन नलाग्न सक्छ है।
हजुर
उसले आफ्नो मोबाइलमा हेरेपछि गाडी ल फलानु ठाउँमा आइपुग्यो भने बल्ल मलाई रिसिभ गर्न आउने, त्यो पनि अप्सन त्यसमै छ। त्यसपछि हाम्रो जुन यातायात गाडीहरू हाल्नुभएको साहुहरू हुनुहुन्छ होला, यातायात व्यवसायीहरू, उहाँहरूले आफ्नो गाडी कहाँ ट्र्याक कति स्पिडमा चलिरहेछ, कुन ठाउँमा छ, त्यहाँबाट ट्र्याक गर्न सक्नुहुन्छ होइन।
आफ्नो गाडी कहाँ चाहिँ पुग्यो?
त्यसपछि हाम्रो अर्को फिचर के भने जस्तै गाडी ट्र्याकभन्दा बाहिर गयो होइन, यदि एक्सिडेन्ट भएको अवस्था छ, कुनै ट्र्याकभन्दा बाहिर गएको अवस्था छ भने पनि अटोमेटिक यहाँ डिटेक्ट हुने सिस्टम बनाउन सकिन्छ, जसले गर्दाखेरि तत्कालै थाहा पाउन सकिन्छ, रेस्क्यु टिम पठाउन सकिन्छ, त्यो टेक्नोलोजी छ।
हजुर। ए भनेपछि गाडी कुन ठाउँमा एक्सिडेन्ट भएको छ भन्ने कुरा पनि त्यहाँनिर।
एकदम एकदम त्यसले पनि ट्र्याकभन्दा बाहिर गयो गाडी भनेपछि एक्सिडेन्ट भएको कुराहरू पनि थाहा पाउन सकिन्छ।
यो सबै रेडी भइसक्यो हो या यो सोच हो?
यो डेमो होइन, लगभग रेडी भइसकेको छ, डेमो छ, किनकि हामीले पनि बनाउनु पर्ने हुन्छ, कसैले नराखिकन बनाउँदाखेरि त्यसमा लाखौँ इन्भेस्टमेन्ट जान्छ होइन।
हजुर। हो हो।
यो छ। प्लस अनाउन्सिङ सिस्टम जुन राखेको छ अहिले हाम्रो फलानु फलानु गाडी फलानु ठाउँ जाँदैछ भनेर अटोमेटेड अनाउन्सिङ सिस्टम पनि जुन चाहिँ सिस्टममा राख्दियो भने एउटा कुरो, जसरी हाम्रो प्लेन बोर्डिङ भइरहेछ कि चेक इन गर्ने बेला भयो कि हाम्रो जुन सिस्टम देखिन्छ हाम्रो एयरपोर्टमा प्लेन डिले छ कि छैन, त्यो चार्टहरू पनि राख्न मिल्ने सिस्टम न्यूनतम शुल्कमा एउटा गाडीले 3000 रुपियाँ वर्षको तिर्यो भने, 3000 रुपियाँ 5000 रुपियाँ वर्षको तिर्यो भने त्यो गाडीले त्यो सिस्टम युज गर्न पायो क्या।
हजुर। हजुर, हो।
त्यो भनेको केही पनि ठुलो कुरो होइन जस्तो लाग्छ मलाई।
गाडी कहाँ छ, कुन अवस्थामा छ, कति बेला पुग्दैछ?
कुन अवस्थामा छ। अनि जिएसमा हाम्रोमा के हुन्छ भने जियो फेन्सिङ, जस्तै मानौँ साहुले गाडी कर्णाली क्रस नगराउनु भनेको छ भने यदि त्यो गाडी कर्णाली क्रस भयो भने यातायात व्यवसाय जसको यातायात छ उसलाई अलर्ट पनि देखाउँछ, तपाईँको गाडी कर्णाली क्रस भइसकेको छ भनेर, त्यो कुराहरू पनि छ होइन।
हजुर।
यसमा विभिन्न कुराहरू छन्। यसलाई प्रयोग गर्दाखेरि मैले चाहिँ के सोच्छु भने न्यूनतम शुल्कमा आफ्नो ठाउँबाट सुरुवात गर्ने भन्ने हो। विराटनगरदेखि पनि सकिन्छ, कहाँबाट पनि सकिन्छ, तर त्यहाँ नगएर प्राथमिकता चाहिँ आफ्नो ठाउँलाई दिउँ होइन। भोलि नयाँ काम गर्दाखेरि आफ्नो ठाउँ जे भए पनि प्यारो हुन्छ नि त, यहाँबाट गरौँ भन्ने मेरो सोच हो। अब त्यो सर्टेन टाइमसम्म त्यो सोच हुन्छ। त्यसपछि म त
होइन, यसको लागि सोच त हो, सोच अनुसार कार्य अगाडि बढ्यो या के गर्नुभयो?
हजुर नै यो मैले हाम्रो यहाँ एकजना जोशीजी हुनुहुन्छ जस्तो लाग्छ मलाई, यातायातको अध्यक्ष हुनुहुन्छ, उहाँसँग अलिकति समयको अभाव भएर मैले भेट्न पाएको छैन। सकभर आज भोलि म उहाँलाई भेटेर यो कुराहरू राख्छु होइन। मलाई साथसम्म लाग्छ पोजिटिभ हुनुहुन्छ, किनकि यो कम मूल्यमा सबैलाई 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 चाहिने चिज हो कि यो सबैलाई चाहिने चिज भएको कारणले उहाँहरूले अब कसरी लाने भन्ने एउटा नीति बनाउनुहुन्छ होला, मलाई जहाँसम्म मलाई लाग्ने होइन।
सबैले चाहिने चिज छ। हजुर, मैले तपाईँलाई एउटा मात्रै प्रश्न भनेको थिएँ, अन्त्यमा जाँदा जाँदा सोधिहाल्छु सुमनजी, यो नयाँ नयाँ कामहरू, सबैलाई मनपर्ने कामहरू गरिरहनु भएको छ, पैसोको कुरा जुन छ नि, कमाउने कुरा कहाँ चाहिँ राख्नुहुन्छ यत्रो पैसा कमाएर?
हजुर हजुर, एकदम आशा त क्वेसन सोध्नुभयो होइन। अब यो विज्ञान प्रविधिमा के हुन्छ भने पहिलो कुरो हाम्रो सामानहरू नेपालमा पाउँदैन, पाए पनि एकदम रियर कम अवस्थामा पाउँछ, हामीले बाहिरबाट मगाउनुपर्छ।
हजुर। हजुर।
मगाउँदाखेरि हाम्रो सामानको एउटा सामानको कुरियर चार्ज मात्रै 5500 पर्छ, त्यो सानो होस् चाहे 1 केजीको होस् होइन।
हजुर।
हामीले धेरै सामानहरू फेरि यसको महँगो पनि हुन्छ, महँगो हुन्छ र यसको प्यारामिटर मिलाएन भने उडिहाल्ने बिग्रिहाल्ने हुन्छ। र मेन भनेको चाहिँ मेरो आफ्नै ल्याब सेटअपमा मैले काइँचो ग्रुप भनेर काठमाडौँ मैदेमा पनि खोलेको छु।
हजुर हजुर।
त्यहाँ चाहिँ विद्यार्थीहरू आएर सिक्न पाए फ्रीमा, उनीहरूले आफ्नो इन्ट्रेस्ट अनुसार प्रविधिहरू विकास गर्न पाउँछन्, त्यो गरिरहेको छु आफ्नो निजी लगानीमा। त्यसपछि कतिपय रकम मैले आफ्नो म्युजियममा पनि हालेँ, त्यहाँ जहाँ कि विद्यार्थीले पढेको कुरा प्र्याक्टिकली हेर्न पाओस्, भोलिको हाम्रो सन्ततिहरूलाई हाम्रो तलको पिँढीहरूले चाहिँ हामी जस्तो हुनु नपरोस्, घोकन्ते विद्या नपरोस्, उनीहरूको थिङ्किङ डिजाइनिङ उनीहरूले सिकुन् भनेर एउटा म्युजियम खोलेँ। अनि अरू भनेको चाहिँ अब मैले यस्तै आफ्नै प्रविधिको सामाजिक कार्यमा भनौँ न, प्रविधिको सामाजिक कार्यमा जस्तै अब आजै कुरा गर्दा हाम्रो यो सामाजिक मन्त्रालयले इन्ट्रेस्ट देखायो भने कतिपय पैसा मैले आफ्नो तिरबाट हालिदिनुपर्छ प्रविधिमा, त्यो कुराहरूमा खर्च गरिरहेको छु।
हजुर। भनेपछि तपाईँ ब्यालेन्समै हुनुहुन्छ।
त्यस्तो माइनसमै चाहिँ छैन म अहिले, ब्यालेन्समै भन्नु पऱ्यो।
हजुर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई आफ्नो कुरा राख्न दिनुभयो त्यसको लागि दिनेश एफएम र हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।